Good morning students, सर्वप्रथम तपाईलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र आजको यस भिडियो क्लासबाट यहाँलाई क्लास 11 को बिजनेस स्टडीमा मोस्ट रिपिटेड क्वेसन्सलाई बुझाएर कसरी तपाईले एक्जाममा लेख्न सक्नुहुन्छ भन्ने कुरा यस भिडियो क्लासबाट बुझाउनेछु। कृपया सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। र यदि तपाई आज भर्खरै नयाँ हुनुहुन्छ, यो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र नजिकैको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस्, ताकि यस्तै किसिमको भिडियो अपलोड हुने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन जाओस्। र यदि तपाईले यो भिडियो क्लास सुरुदेखि अन्तसम्म हेरिसकेपछि केही अनक्लियरहरू भए तल कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरिदिनुहोस्। यहाँको कमेन्टलाई सकेसम्म रिप्लाई गरेर बुझाउने प्रयास गर्नेछु। र यो भिडियो क्लास तपाईलाई मन परे लाइक गरिदिनुहोस्। त आजको टपिक्समा मैले यहाँ बिजनेस स्टडिज क्लास 11 को एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन्सलाई लिएको छु। हेर्नुहोस् त, मैले यहाँलाई क्वेसन्स डिस्प्ले गरिरहेको छु। त यहाँ चाहिँ आजको विषयवस्तुमा मैले साझेदारी कबुलियत भनेको के हो, साझेदारी कबुलियतमा समावेश हुने बुँदाहरू लेख्नुहोस्। त यो एन्सरलाई चाहिँ हामी कसरी लेख्ने भन्ने कुरा आजको भिडियो क्लासबाट हामी सिक्नेछौँ। त सर्वप्रथम मैले यहाँ चाहिँ देखाइरहेको छु कबुलियत भनेको के हो, पार्टनरसिप did भन्नाले के बुझिन्छ, यसलाई हामी यो क्लासबाट बुझ्दैछौँ। मैले यहाँलाई डिस्प्ले गरिसकेँ, हेर्नुहोस् त, साझेदारी कबुलियत साझेदारीहरूको बीच गरिएको सम्झौता हो। हामीले के बुझ्यौँ, साझेदारी कबुलियत भनेको के बुझ्यौँ कि साझेदारी कबुलियत भनेको साझेदारहरूको बीच गरिएको सम्झौता हो जो व्यवसायको सञ्चालनसँग सम्बन्धित हुन्छ। साझेदारी कबुलियत साझेदारहरू बीच गरिएको सम्झौता हो जुन चाहिँ व्यवसायको सञ्चालनसँग सम्बन्धित हुन्छ। साझेदारी फर्मको व्यवस्थापन तथा सञ्चालन सम्बन्धी साझेदारहरूका आपसी अधिकार, कर्तव्य तथा दायित्वहरू निर्धारण गरिएको प्रलेखलाई नै साझेदारी कबुलियत भनिन्छ। यसरी यहाँले चाहिँ साझेदारी कबुलियतलाई डिफाइन गर्न सक्नुहुन्छ। त्यसपछि फेरि मैले यहाँ डिस्प्ले गरिसकेको छु, हेर्नुहोस् त, साझेदारी व्यवसायमा संलग्न साझेदारहरू बीच अहिले जुन सम्बन्ध हुन्छ भविष्यमा सधैँभरि त्यस्तो सम्बन्ध कायम हुन सक्दैन। तसर्थ साझेदारहरू बीच भविष्यमा कुनै पनि विवाद नहोस् भन्नको लागि एउटा लिखित वा मौखिक सम्झौता गरिएको हुन्छ जसलाई साझेदारी कबुलियत भनिन्छ। र अहिलेको अवस्थामा चाहिँ साझेदारी कबुलियत लिखितलाई नै प्राथमिकता मान्यता दिएको पाइन्छ। साधारण तथा साझेदारी कबुलियतमा साझेदारहरूको अधिकार, कर्तव्य, पुँजी लगानी, नाफाको बाँडफाँड तथा विवाद हुन सक्ने सम्भाव्य कुराहरूलाई स्पष्ट रूपमा विवाद रहित, विवाद हुन नदिन, विवाद भएमा त्यसको समाधान गर्ने उपायहरू समेत समावेश गरी प्रत्येक साझेदारहरूले हस्ताक्षर गरेको एउटा लिखत कागज नै साझेदारी कबुलियत हो। यसरी यहाँले साझेदारी कबुलियतलाई व्याख्या गर्न सक्नुहुन्छ। साझेदारी कबुलियतमा समावेश हुने बुँदाहरू, कन्टेन्ट्स अफ पार्टनरसिप did, साझेदारीमा के के बुँदाहरू समावेश हुनुपर्दछ त हेर्नुहोस्, मैले यहाँलाई देखाइरहेको छु। साधारणतया साझेदारी कबुलियतमा निम्न कुराहरू समावेश गरिएको हुन्छ। नम्बर क मा हेर्नुहोस् त, साझेदारी व्यवसायको नाम तथा ठेगाना। त्यसपछि अर्को नम्बर हेर्नुहोस् त, साझेदारहरूले लगानी गरेको पुँजी। त्यसपछि अर्को हेर्नुहोस् त, नाफा नोक्सान बाँडफाँडको अनुपात, पुँजी झिक्न पाउने सीमा तथा ब्याजदर। त्यसपछि अर्कोमा हेर्नुहोस् त, व्यवसायको उद्देश्य तथा व्यावसायिक कारोबारको प्रकृति। त्यसपछि अर्को हेर्नुहोस्, साझेदारी व्यवसाय कायम रहने अवधि वा साझेदारी कायम रहने अवधि, साझेदारहरूको अधिकार तथा कर्तव्य। त्यसपछि हेर्नुहोस् त, साझेदारहरू बीचको कार्य विभाजन। अनि त्यसपछि अर्को नम्बरमा हेर्नुहोस्, साझेदारहरूलाई दिइने तलब तथा भत्ता सम्बन्धी व्यवस्था। यी कुराहरूलाई पनि हामी साझेदारी फर्ममा उल्लेख गर्न सक्छौँ। त्यसपछि अर्को नम्बरमा छ लेखा राख्ने सम्बन्धमा, कसरी साझेदारी व्यवसायको लेखा चाहिँ राख्ने भन्ने कुराको सम्बन्धमा पनि व्यवस्था गरिएको हुन्छ। त्यसपछि अर्को नम्बरमा हेर्नुहोस् त, ब्याङ्क खाता सञ्चालन सम्बन्धमा, त्यसपछि ख्याति मूल्याङ्कन सम्बन्धमा, त्यसपछि अर्को छ विवाद समाधान गर्ने विधि। यदि साझेदारहरू बीच कुनै विवाद भए त्यो विवादलाई चाहिँ कसरी समाधान गर्ने त्यो विधिको सम्बन्धमा पनि यहाँ उल्लेख गरिएको हुन्छ। त्यसपछि साझेदारी सङ्गठनको विघटन सम्बन्धी व्यवस्था। अर्को नम्बरमा चाहिँ कुनै साझेदारलाई कुनै बन्देज लगाइएको भए, साझेदारहरू बीच कुनै साझेदारलाई कुनै बन्देज लगाइएको भए सो कुरा पनि यसमा उल्लेख गरेको हुनुपर्दछ। त्यसपछि अर्को नम्बर हेर्नुहोस् त, कुनै साझेदारलाई विशेष अधिकार दिएको भए सो कुरा पनि उल्लेख गर्नु पर्यो। त्यसपछि अर्को हेर्नुहोस्, नयाँ साझेदारहरूलाई प्रवेश सम्बन्धी व्यवस्था। नयाँ साझेदारहरूलाई प्रवेश गराउनु पर्यो भने त्यो सम्बन्धी पनि व्यवस्था उल्लेख गरिएको हुनुपर्दछ। त्यसपछि अर्कोमा छ अन्य आवश्यक कुराहरू। यदि अरू केही थप कुराहरू समय परिस्थिति अनुसार थप्नुपर्ने भए सो कुराहरू पनि उल्लेख गर्नुपर्दछ। त यी मुद्दाहरूलाई साझेदारी कबुलियतमा समावेश गरिएको हुन्छ ताकि साझेदारहरू बीच भविष्यमा कुनै विभेदहरू भए, कुनै मनमुटाव भए, विवाद उत्पन्न भए त्यो विवादलाई चाहिँ यो साझेदारी कबुलियतको आधारमा समाधान गर्न सकियोस्। त यी कुराहरूलाई हामी साझेदारी कबुलियतमा समावेश हुने बुँदाहरूको रूपमा लिन सक्छौँ। र thanks for watching our YouTube channel. यस्तै किसिमका उपयोगी भिडियो क्लासहरू अपलोड गर्दै जानेछु र तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र नजिकैको बेल बटनलाई पनि यहाँले क्लिक गरिदिनुहोस्।